The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। आज हामी नेपाली कंग्रेसको आसन्न महाधिवेशन, पार्टीभित्र भइरहेको पुस्तान्तरणको बहस लगायत विषयको सेरोफेरोमा रहेर नेपाली कंग्रेसका एकजना नेता गोविन्द भट्टराईसँग कुराकानी गर्दैछौँ। श्रोता, आजका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा भए हामीलाई 54 41 905मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधिएका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि नेपाली कंग्रेसका एकजना नेता गोविन्द भट्टराई हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भट्टराईज्यू,
हजुर, धन्यवाद छ यहाँलाई।
यहाँलाई कार्यक्रममा स्वागत छ। तपाईँहरूको पार्टीको महाधिवेशन नजिकिँदै गर्दा नेतृत्वमा पुस्तान्तरणको विषय खुबै चलेको छ। तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ के लागेको छ, यो सम्भव छ?
होइन, यो अब हरेक महाधिवेशनमा चाहिँ पुस्तान्तरको कुराहरू त उठ्ने नै गर्छन् होइन, यो कुनै नौलो विषय पनि भएन र अहिले पनि त्यो कुरा उठिरहेकै छ। तर अब पुस्तान्तरणको लागि चाहिँ अन्तिमसम्म अब कति नेतृत्वहरू चाहिँ फिल्डमा उभिन्छन् भन्ने कुरा चाहिँ अहिले नै भन्न सक्ने अवस्था चाहिँ त्यो देखिन्न। र त्यसले गर्दाखेरि अब यो उम्मेदवारी दर्ता भइसकेपछि अन्तिम नामावली प्रकाशन को टाइममा पुगेपछि मात्रै चाहिँ बल्ल चाहिँ यसको चाहिँ अवस्था यो हो भनेर भन्न सकिएला जस्तो मलाई लाग्छ।
यो नेतृत्व हस्तान्तरण भन्ने विषय चाहिँ सहज छ, यो कोही तयार हुँदा सम्भव हुने कुरा हो। तर यो पुस्तान्तरणका लागि चाहिँ निकै नै ठुलो मेहनत गर्नुपर्छ। अझ तपाईँहरूको जस्तो ठुलो पार्टीमा त अझ धेरै गाह्रो छ। तपाईँहरूले यस्तै महसुस गर्दै गर्नुभएको हो?
होइन, तपाईँको चाहिँ त्यो चाहिँ त अब धेरै महसुस गर्नुपर्छ। पुस्तान्तरणको लागि नयाँ पुस्ता चाहिँ सङ्गठित हुनु पर्यो, नयाँ पुस्ताले चाहिँ एक किसिमको माहौल निर्माण गर्नु पर्यो। अब त्यसको लागि चाहिँ तपाईँको चाहिँ काङ्ग्रेसमा अहिलेसम्म के देखिया छ भने पुस्तान्तरणको मुद्दा चाहिँ हरेक महाधिवेशनमा उठ्ने र सेलाउने मात्रै त्यो अवस्थामा चाहिँ देखिएको छ। र अहिले पनि मलाई लाग्छ अब यसो चाहिँ अब जब जब महाधिवेशन नजिकिँदै आउँछ तब तब चाहिँ फेरि पुस्तान्तरणको मुद्दा चाहिँ त्यसै थातिरहने अवस्था चाहिँ देखिएको छ। अब अहिले पनि हेरौँ, अब नोमिनेसनको दिनसम्म नपुगिकन चाहिँ हुन्छै भनेर भन्न चाहिँ बडो गाह्रो अवस्था छ।
तर बाहिरबाट हेर्दा नेपाली कंग्रेसको अहिलेको नेतृत्वमा रहेको पुस्ताको साटो नयाँ अनुहार आओस् भन्ने अपेक्षाहरू अलि बढी नै देखिन्छ। तपाईँहरू भित्र रहनु भएकोलाई चाहिँ त्यस्तो लाग्दैन हो?
होइन, अपेक्षाहरू त अब स्वाभाविक रूपमा हुनसक्छ होइन, अपेक्षाले मात्रै भएन। महाधिवेशनको प्रतिनिधिहरूको चाहिँ एटिच्युड चाहिँ के रहन्छ, उहाँहरूले चाहिँ कहाँ मतदान गर्नुहुन्छ भन्ने कुरा चाहिँ मेजर रहने रहेछ। अब यो पुस्तान्तरण गर्ने भनिएकै मान्छेहरू चाहिँ अब योभन्दा विगत अधिवेशनमा के देखिन्छ भने चाहिँ भन्दा त पुस्तान्तरणको नारा लगाउने, अब एकदमै जोडतोड छ त्यो इस्युलाई उठाउने, तर लास्टमा चाहिँ अघिल्लै पुस्ताको चाहिँ पछि पछि लागेर चाहिँ पद लिने अनि त्यही सेयरिङमा जाने चाहिँ जो परम्परा छ, अब त्यो सायद यो अधिवेशनमा मलाई तोडिएर जस्तो त लाग्दैन होइन।
तपाईँले भन्नुभयो नि नेतृत्वको पछि पछि लाग्ने, पुस्तान्तरणको नारा अथवा बहस चाहिँ गरिरहने भनेको यो तपाईँहरूको निर्वाचन प्रणालीका कारण पनि यसो भएको छ भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
निर्वाचन प्रणालीको कारणले त यो होइन। हेर्नु, जहाँसुकै पनि नेतृत्व चाहिँ वास्तवमा चाहिँ कसैले हस्तान्तरण चाहिँ गरेको देखिन्न तपाईँको। अब कुनै एउटा परिवारको मान्छेले अर्कोलाई हस्तान्तरण गर्ला, अब चाहिँ अब त्यो एउटा अवस्था चाहिँ रहन्छ। तर रियलमा चाहिँ नेतृत्व चाहिँ हस्तान्तरण हुन्न, नेतृत्व चाहिँ प्राप्ति गर्नुपर्छ। त्यो पनि डेमोक्रेसीमा, डेमोक्रेटिक पार्टीमा र चाहिँ जहाँ निर्वाचनकै पद्धतिबाट मात्रै नेतृत्व चाहिँ मा पुग्न सक्ने चाहिँ विधानहरू बोकेको पार्टीमा चाहिँ पुस्तान्तरण भनेर मात्रै नेतृत्वमा पुग्न सकिन्न। र त्यसको लागि तपाईँले त त्यहीँ भित्र निर्वाचन जितेर आउनु पर्यो। साँच्चै हामी पुस्तान्तरण गर्ने हो भने त अब नयाँ पुस्ताको बिचमा त व्यापक एकता हुनु पर्यो। हामीहरूको बिचको पुस्तान्तरणको यो हो चाहिँ क्यान्डिडेट भनेर आउनु पर्यो, हामी चाहिँ यो चाहिँ हामी यसरी जान्छौँ भनेर आउनु पर्यो। र अहिलेसम्म मैले पनि चाहिँ धेरैवटा चाहिँ अधिवेशन हेरेँ, हरेक अधिवेशनमा चाहिँ युवा पुस्ता पुस्तान्तरण भन्ने कुराहरू त उठ्छन् र त्यो चाहिँ अन्तिममा गएर चाहिँ त्यो त्यसै हराउँछ। किन भन्दा चाहिँ पुस्तान्तरण गर्ने भनेकै पुस्ताभित्र पनि हामी एकता चाहिँ देख्दैनौँ। त्यो कारणले गर्दा यो मुद्दा जहिले पनि थातिरहेको अवस्था छ।
त्यो भनेको मन परे पनि नपरे पनि अहिलेकै नेतृत्व अथवा नेतृत्वका आकांक्षीका अनुहारहरूसँगै तपाईँहरू अगाडि बढ्नुपर्ने भयो होइन?
होइन, मन परेर नपरेको भन्दा पनि तपाईँले चाहिँ मन परेन भने पनि त अब हाम्रो पार्टीमा त फलानु मन परेन यसलाई हटाउँ भन्ने त व्यवस्था छैन नि त तपाईँको। त्यसको लागि त निर्वाचन जितेरै आउनुपर्ने अवस्था छ नि त हामी कहाँ। अब निर्वाचन जितेरै आउनको लागि त तपाईँले जित्ने तयारीको चाहिँ त्यो पुस्ता चाहिँ तयार हुनु पर्यो। हामी देशभरिको पुस्ता एक छौँ, हामी यसरी मिलेर जान्छौँ, हामी मध्येमा हामी यो उम्मेदवारहरू हुन्छौँ, यसमा हामीले सहमति गरिसक्यौँ र यो चोटि चाहिँ हामी चाहिँ कुनै हालतमा चाहिँ चुनाव जित्ने परिस्थिति निर्माण गर्छौँ भनेर चाहिँ त्यो तयारीको साथ चाहिँ मैले चाहिँ आएको चाहिँ देखिरहेको अवस्था छैन अहिले पनि।
तर तल्लो तहमा भएको निर्वाचन हेर्दा त नेपाली कंग्रेसको यो महाधिवेशनमा विगतमा भन्दा अलिक अस्वस्थ प्रतिस्पर्धा भयो भन्ने टिप्पणी छ नि, यसमा चाहिँ के भन्नुहुन्छ?
होइन, अब कतिपय ठाउँमा चाहिँ एक दुई ठाउँमा छुटपुट कहीँ त्यस्तो चाहिँ भयो होला, तर अरू अवस्थामा चाहिँ त्यो देखिँदैन होइन। अब चाहिँ अरू हिसाबले त वैधानिकै हिसाबले चाहिँ नेतृत्वहरू चयन भएको छन्। अब कतिपय ठाउँमा चाहिँ हाम्रो चाहिँ अरू पार्टीबाट आएको चाहिँ सदस्यहरूको समायोजन गर्ने कुरा पनि थियो। कति पार्टी विलय भएर पनि काङ्ग्रेसमा आए र कति छुटपुट रूपमा पनि अरू पार्टी छोडेर चाहिँ अब अरू पार्टीका नेताहरू अब कार्यकर्ताहरू काङ्ग्रेसमा आउँदाखेरि अब त्यो लोकल लेभलमा चाहिँ त्यसको समायोजन गर्नलाई ढिला भएको कारणले पनि कतिपय समस्याहरू आएका छन् तपाईँको। र कतिपय समस्याहरू चाहिँ विधान र चाहिँ नयाँ आउने मान्छेहरूको बिचको चाहिँ तालमेलको कारणले पनि कतिपय समस्याहरू चाहिँ त्यहाँ आएका छन् र अहिले ती सबै समस्याको चाहिँ निराकरण भइसकेको अवस्था छ।
तर नेपाली कंग्रेस जस्तो लोकतान्त्रिक पार्टीको जिल्ला र प्रदेश अधिवेशनहरूमा कुटाकुट हुने, कतिपय ठाउँमा गोली समेत चल्ने अवस्था सिर्जना भयो।
होइन, कुटाकुट भनेको अब एक ठाउँमा चाहिँ त्यस्तो देखियो तपाईँको, एउटा ठाउँमा चाहिँ अब त्यो छुटपुट घटनाकै रूपमा चाहिँ लिनुपर्छ। र अब कि त अब तपाईँले चाहिँ तोकिदिनु पर्थ्यो होइन, तोकिदिया भए सायद त्यो हुन्थेन होला। अब हाम्रो पार्टीमा तोक्ने चलन छैन। अब कम्युनिस्ट पार्टीहरूमा जस्तो ल फलानु हुनुभयो तपाईँ छोडिदिनुहोस्, नेताले सम्झाएर यो गरेर चाहिँ जम्मै तोक्ने प्रचलन हाम्रो पार्टीमा छैन। हाम्रो विधानको व्यवस्था पनि त्यस्तै छ। अब त्यसमा चाहिँ कतिपय ठाउँमा अब साथीहरू आवेशमा आएर मुठभेड पनि भयो एक दुई ठाउँमा, त्यो धेरै चाहिँ ठाउँमा भएन वास्तवमा, त्यो नहुनु पर्थ्यो। त्यो वास्तवमा एक किसिमले त्यो दुर्भाग्यपूर्ण घटना नै हो। र अब ती सबै ठाउँमा पनि अहिले चाहिँ अधिवेशन सम्पन्न भइसकेको छ। अब हामी महाधिवेशनकै झन्डै अब उद्घाटनकै सङ्घारमा पुगिसकेको अहिले अवस्थामा छौँ र त्यसले गर्दाखेरि त्यो नहुनु पर्थ्यो जो भयो र त्यसलाई सुधार गर्दै लानुपर्छ भोलिका दिनमा।
तपाईहरुको पार्टीको महाधिवेशन सुरु भइसकेपछि संस्थापन इतर पक्ष भनिएको पक्षले के भन्दैछ भने एक व्यक्ति एक पदको विषय चाहिँ नेपाली कांग्रेसको आजको आवश्यकता हो। यो विषयको बहसमा चाहिँ तपाईहरुलाई कतिको मन परेको हो?
अब यो यस्तो हो कि यो बस चाहिँ खालि चाहिँ बसका लागि मात्रै हुन्छ कि तपाईँको हो। त्यो बसै उठाउने मान्छेहरूले पनि एक व्यक्ति एक पद चाहिँ आफ्नो जीवनकालमा चाहिँ कति चाहिँ लागू गर्यो भन्ने क्वेसन पनि त छैन र। यो आजको मुद्दा होइन, यो बीपीकालीनै टाइमदेखि नै यो उठ्दै आएको मुद्दा हो। एक व्यक्ति एक पद हुँदा राम्रो हो, तर आफ्नो आफ्नो पोजिसन चाहिँ सिक्योर्ड हुँदा चाहिँ अनि अरू पद पनि खोज्ने, अब नहुँदा चाहिँ फेरि एक व्यक्ति एक पद भन्ने। अरू यो नाराको रूपमा मात्रै यो विषय वास्तवमा नेपाली कङ्ग्रेसमा नै सीमित छ, अरू पार्टीहरूमा नै त्यो कुरा सीमित छ। एक व्यक्ति एक पद भन्दा पनि अब तपाईँले के कुराहरू चाहिँ गर्न सक्नुहुन्छ, जस्तो चाहिँ अब कसले कसले सरकार चलाउने, कसले प्रधानमन्त्री चलाउने होइन, कसले पार्टी चलाउने भनेर पनि त्यो नगर्न सक्ने अवस्था होइन। तर ठ्याक्कै एक व्यक्ति एक पदै भनेर चाहिँ तपाईँले चाहिँ ल्याउँदा पनि त्यो धेरै व्यवहारिक पनि देखिँदो रहेछ त्यस्तो निर्णयहरू। अब त्यही मान्छे केन्द्रीय समितिमा छ सदस्य, त्यही मान्छे तपाईँको चाहिँ पार्लियामेन्टमा नि छ, उही मान्छे केन्द्रीय सदस्य छ, उही मान्छे मन्त्री पनि छ भनेपछि अब यसलाई तपाईँ कसरी चाहिँ एक अब कि त सभापतिको हकमा पदाधिकारीको हकमा हो भने त्यो पनि भनेर आउनु पर्यो। त्यो केवल नाराको रूपमा उठाउने विषय जस्तै हो मात्रै भन्ने मलाई लाग्छ। अब त्यो भयो भने राम्रो हो तपाईँको, तर त्यो सम्भव कति छ भन्ने पनि कुरा हो। र यो कस्तो छ भने अब हामी कहाँ यो परम्परागत रूपमा उठिरहेकै विषयहरू हुन् र यो कति चाहिँ हामीले चाहिँ हिजो चाहिँ यो मुद्दाहरूलाई चाहिँ सेटल गऱ्यौँ, यो मुद्दाहरूलाई हामीले लागू गरायौँ र अब भोलि हामी कसरी लागू गर्छौँ भन्ने कुरा छैन, यो भनिदिने विषय मात्रै हो भन्ने मलाई लाग्छ तपाईँको।
तर शासकीय पदमा भएको राज्यको कुनै पनि निकायमा छ भने त्यो व्यक्तिले पार्टीभित्र पार्टी चलाउने भन्दा आफ्नो काममा केन्द्रित हुन नपाउने कारणले पनि अलिकति संयोजनको हिसाबमा पनि ठिक हुन्छ भन्ने कोणबाट पनि छलफल भएको जस्तो देखिन्छ नि।
होइन, त्यो चाहिँ उठ्यो होला, तर पार्टीभित्र चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गर्नका लागि पार्टीका निकायहरूमा चाहिँ तपाईँले निर्णय गर्दै लिएर आएर त्यसलाई निष्कर्षमा पुर्याउने ठाउँमा चाहिँ आज हामी पुगिसकेका छैनौँ। तपाईँको यो खालि भन्ने मात्रै कुरा छ। हामी बाहिर भन्छौँ भने चाहिँ त्यो विषयलाई चाहिँ एकदमै सिरियसली लिएर चाहिँ त्यो सेन्टर कमिटीमा पास गर्ने, अब त्यसका निकायहरूमा लागू गराउने बाटोमा चाहिँ अहिले पनि पार्टी छैन। र त्यो भन्ने मान्छेहरूले पनि मलाई लाग्छ ती विषयहरू चाहिँ हाम्रो पार्टीको फोरमहरूमा चाहिँ आधिकारिक रूपमा उठाएर त्यसलाई चाहिँ निष्कर्षमा पुर्याउने ठाउँमा चाहिँ ती इस्यु उठाउने नेताहरू पनि पुग्नु भएको जस्तो चाहिँ मलाई लाग्दैन।
त्यो भनेको चाहिँ महाधिवेशनमा समीकरण बनाउनु पर्ने राप र तापका बीचमा हुने गरेका एउटा छलफल मात्रै जस्तो देखियो होइन?
म त्यस्तै लाग्छ, किन भन्दा यो कुनै नयाँ विषय होइन तपाईँको, यो म चाहिँ मैले सुन्दैदेखिको विषय हो। म जुन बेला राजनीतिमा थिएँ लागेँ त्यहीदेखिकै विषयहरू हुन् तपाईँको, त्यसले गर्दाखेरि यो कुनै नयाँ विषय होइन। र अब यसमा के छ भने ठ्याक्कै त्यही गर्नुभन्दा पनि तपाईँले चाहिँ अब सङ्गठन कसले हेर्ने, पार्टी कसरी चलाउने, पार्टी कसले हेर्ने, सरकार कसरी जाने भन्ने बारेमा चाहिँ पहिले नै पार्टीभित्र चाहिँ एउटा खाका बनाएर सहमति गर्यो भने त्यसले वास्तवमा सङ्गठनलाई, पार्टीलाई त राम्रै ठाउँमा पुर्याउन सहयोगै गर्छ। अब त्यो कस्तो भयो भने सिजनल जस्तो भयो, कुनै बेला उठाउने अनि कुनै आफूलाई परिआयो अथवा आफू चाहिँ बाहिर पऱ्यो भनेर उठाउने, तर चाहिँ सधैँ यही विषयमा चाहिँ हामी चाहिँ लागौँ, यसरी चाहिँ पार्टी सञ्चालन गरौँ भन्ने कुरामा चाहिँ वास्तवमा चाहिँ काङ्ग्रेस पार्टीमा आज पनि कुनै सिरियस बहस र चाहिँ छलफल भएको अवस्था चाहिँ छैन यो एजेन्डामा चाहिँ।
अहिले तपाईँहरूको पार्टीभित्र नेतृत्व अथवा सभापतिका लागि चाहिँ रस्साकसी निकै नै चलेको जस्तो देखिन्छ। त्यति मात्रै होइन, अन्य पदका लागि पनि आकांक्षीहरू निकै नै धेरै देखिनु भएको जस्तो देखिन्छ। यो अवस्थामा पदीय व्यवस्थापनको दबाब कतिको परेको महसुस गर्नुभएको छ तपाईँले?
होइन, अब यो के छ भने हरेक महाधिवेशनमा तपाईँको चाहिँ आकांक्षीहरू थपिँदै जाने स्वाभाविकै छ। हाम्रो क्रियाशीलको सङ्ख्या पनि हामी बढाउँदै गएका छौँ। अब जनसङ्ख्या पनि देशमा बढिरहेकै अवस्था छ। त्यो हिसाबले पार्टीमा जोडिने मान्छेहरूको चाहिँ अब सङ्ख्या पनि चाहिँ बढ्दै गएको अवस्था छ। फेरि हामीले यो समावेशिता अब चाहिँ यसलाई चाहिँ हामीले स्वीकारेको अवस्था छ। त्यो अनुसारको प्रतिनिधित्व पनि हाम्रो पार्टीमा चाहिँ व्यापक रूपमा ग्रासरुटदेखि भएकै छ। अब त्यसले गर्दाखेरि चाहिँ व्यवस्थापनको अलिअलि दबाब त हुने स्वाभाविकै छ। त्यो अहिले पनि दबाब त अब त्यो छ नै वास्तवमा चाहिँ। फेरि धेरै मान्छेहरू चाहिँ अब पञ्चायतकालदेखि नै काम गरेका थुप्रै मानिसहरू चाहिँ हुनुहुन्छ। अब त्यसको व्यवस्थापन चाहिँ वास्तवमा एक किसिमले हेर्दा चाहिँ चुनौतीपूर्ण नै लाग्छ मलाई चाहिँ तपाईँ।
त्यही भएर हो तपाईँहरूको पार्टीभित्र अहिले चाहिँ सहमहामन्त्रीको सङ्ख्या थप्नका लागि विधान संशोधन गर्नुपर्छ भन्ने छलफलहरू भइरहेको र बहसहरू भइरहेको जस्तो देखिन्छ।
होइन, अब यो पद हिसाबले थप्ने भन्दा पनि हामीले चाहिँ जो सिद्धान्तलाई चाहिँ अवलम्बन गऱ्यौँ नि हामीले चाहिँ यो खास गरिकन हामी सङ्घीयतामा गइसकेपछि एउटा सिद्धान्त हामीले अवलम्बन गरेका छौँ र सबै क्षेत्रको चाहिँ नेतृत्व विकास चाहिँ सहज रूपमा अगाडि आउनुपर्छ, हुनुपर्छ, त्यसलाई पार्टीको मेन स्ट्रिममा जोड्नुपर्छ भनेर चाहिँ हामीहरूले चाहिँ त्यो एउटा चाहिँ विधानमै व्यवस्था गरेका छौँ। र अब त्यसमा कतिपय ठाउँमा चाहिँ हामीले त्यसलाई जोड्यौँ पनि, कतिपय ठाउँमा हामीले हिजो गरेका निर्णयहरू चाहिँ अलि व्यवहारिक पनि हाम्रो नदेखिएको अवस्था छैन। र चाहिँ हाम्रो तलदेखिको माथिसम्मको चाहिँ के छ भने तपाईँको चाहिँ प्रतिनिधित्वको व्यवस्था के छ भने खुला र चाहिँ समावेशी भनेर हामीले वडा तहदेखि नै माथिसम्म त्यो व्यवस्था गरेका छौँ। र अहिले सहमहामन्त्रीको हकमा जस्तो प्रदेशको अस्ति अधिवेशनमा पनि हाम्रो तिनवटा सहमहामन्त्रीहरू थिए, दुईटा चाहिँ खुला एउटा महिला भनेर हामीले व्यवस्था गरेको अवस्था छ।
हजुर,
र काङ्ग्रेसको चाहिँ केन्द्रीय चाहिँ तपाईँको समितिको चाहिँ सहमहामन्त्रीको पदमा चाहिँ हामीले 8वटा क्लस्टरको मात्रै प्रतिनिधित्व गराइदिएका छौँ। त्यहाँ चाहिँ खुलालाई चाहिँ तपाईँको बन्देज गरिएको अवस्था छ र त्यो चाहिँ खोल्नुपर्छ भन्ने कुराको व्यापक रूपमा चाहिँ अब कुराहरू उठिरहेछ र त्यसमा मैले पनि चाहिँ त्यो कुरामा अस्तिको सेन्टर कमिटीमा पनि मैले यो इस्युलाई चाहिँ उठाएको छु। अब तपाईँले हिजो चाहिँ खुलाको मात्रै नेतृत्व विकास भयो, क्लस्टरको भएन भनेर चाहिँ हामीले क्लस्टर बनायौँ, त्यो एकदमै सही कुरा छ। र अब तपाईँले चाहिँ फेरि क्लस्टर बनाइसकेपछि खुलाबाट आउने नेतृत्वलाई बन्देज गरिदिनु भयो भने अल्टिमेटली त्यसको रिजल्ट त उही निस्किन्छ, असन्तुलित नेतृत्व विकास निस्किन्छ। र त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ खुला र चाहिँ समावेशी, किन भन्दा आठ आठवटा क्लस्टर भएको ठाउँमा चाहिँ खुला कति पनि नराख्नु भनेको चाहिँ यसले चाहिँ अब स्वाभाविक रूपमा आउने नेतृत्वलाई चाहिँ रोक्ने चाहिँ यो अवस्था रहन्छ। र यसमा केही चाहिँ खुला चाहिँ सहमहामन्त्रीको पद पनि चाहिँ यसमा थपिनुपर्छ भन्ने एजेन्डा चाहिँ मैले नै अहिले बोकी पनि रहेको छु। अस्तिको केन्द्रीय समितिले मैले राखेँ र त्यो गरियो भनेदेखि चाहिँ सन्तुलित हुन्छ नेतृत्व विकासमा, सहमहामन्त्रीको प्रतिनिधित्व पनि सन्तुलित हुन्छ भन्ने कुरा चाहिँ यसमा चाहिँ अरू साथीभाइहरूको पनि त्यसमा चाहिँ सहमति देखिन्छ।
अहिलेको अवस्थामा यो सम्भव छ विधान संशोधन गरेर जान? अब महाधिवेशन उद्घाटन हुने दिन नजिकै सकिएको छ।
होइन, विधान तपाईँले होइन यस्तो हो, तपाईँले अब यो चाहिँ महाधिवेशन भनेकै चाहिँ विधान संशोधन गर्ने विधानलाई चुस्तता दिने चाहिँ तपाईँको चाहिँ ठाउँ हो, अन्तिम ठाउँ हो। जति हामीले हिजो चाहिँ केन्द्रीय समितिबाट चाहिँ हामीले चाहिँ तपाईँको अधिवेशनहरू चाहिँ के अरे विधानहरू हामीले संशोधन गऱ्यौँ, त्यसलाई पनि अन्तिम रूपमा चाहिँ प्रस्तुत गर्ने ठाउँ भनेको चाहिँ केन्द्रीय महाधिवेशन नै हो। र अर्को ठाउँ भनेको तपाईँको महासमिति हो। हेर्नुहोस्, महासमितिमा चाहिँ तपाईँले विधान संशोधन गर्दा 2/3 बहुमत चाहिन्छ र यो महाधिवेशनमा तपाईँले चाहिँ विधान संशोधन गर्दा चाहिँ तपाईँलाई सिम्पल मेजोरिटीले हुन्छ।
हजुर,
र महाधिवेशन भनेकै पार्टीको सबभन्दा चाहिँ माथिल्लो चाहिँ निकाय हो भनिसकेपछि यसमा विधान संशोधन गर्न नसक्ने भन्ने त कुरै छैन। र चाहिँ अहिले त यो उपयुक्त अवसर हो, तपाईँ विधानका कमी कमजोरीहरूलाई हटाएर त्यसमा उम्मेदवारी मागेर तपाईँले चाहिँ निर्वाचनलाई चाहिँ अगाडि बढाउनु पर्छ महाधिवेशनमा भन्ने मलाई लाग्छ।
त्यो त अब आधिकारिक थलो अथवा वैधानिक थलोको हिसाबमा महाधिवेशनले गर्न सक्छ भन्ने कुरा त सैद्धान्तिक रूपमा सही होला, तर यो समीकरण मिलाउनु पर्ने, जोडकोड मिलाउनु पर्ने अवस्थामा अर्को पक्ष तयार भएन भने चाहिँ विधान संशोधन हुन्छ त?
हजुर, होइन, अब यो कस्तो रह्यो भनेदेखि चाहिँ यहाँ हाम्रो पार्टीमा एउटा त्यो तपाईँले सही नै कुरा उठाउनुभयो। यहाँ हाम्रो पार्टी त पछि मिलाउँदा मिलाउँदै अनि 4 वर्ष 5 वर्ष बित्ने भयो। हाम्रो पार्टीको अहिले समस्या चाहिँ के सही हो के गलत हो भन्ने भन्दा पनि पक्ष विपक्षलाई कसरी मिलाउने, हाम्रो सारा चिन्तन चाहिँ त्यो पक्ष विपक्ष मिलाउँदैमा चाहिँ गएको छ। र यो पक्ष विपक्ष मिलाउँदाखेरि कतिपय ठाउँमा चाहिँ राम्रो होमवर्क नहुने, राम्रो चाहिँ तपाईँको चाहिँ त्यहाँ छलफल नहुने, पक्ष विपक्षको मात्रै सेटलमेन्ट हुने, अब चाहिँ टिकट बाँड्दा पनि पक्ष विपक्षको मात्रै सेटलमेन्ट हुने र ती कारणले गर्दा पनि कतिपय ठाउँमा हाम्रो जे जति चाहिँ उपलब्धि हासिल हुनुपर्थ्यो त्यो चाहिँ हामीले गर्न सकिरहेको अवस्था छैन। र अहिलेको महाधिवेशन भनेको चाहिँ पक्ष विपक्ष भन्दा पनि चाहिँ पार्टीको नेतृत्वलाई चाहिँ कसरी अगाडि लाने, अब चाहिँ कसरी चाहिँ मानिसहरूलाई स्वाभाविक रूपमा नेतृत्वमा आउने बाटो खोलिदिने, कसरी नेपाली कङ्ग्रेसलाई चुस्तता प्रदान गर्ने, कसरी हाम्रा चाहिँ अलिकति चाहिँ अब निष्क्रिय चाहिँ संरचनाहरूलाई कसरी चुस्तता प्रदान गर्ने र अब पार्टीले चाहिँ कुन चाहिँ एजेन्डामा चाहिँ हामी अगाडि बढ्ने भन्ने विषयमा ज्यादा केन्द्रित चाहिँ हुनुपर्ने हो। तर अब हामी यो पक्ष विपक्ष गुट टिम अब यसैमा ज्यादा चाहिँ केन्द्रित छौँ भन्ने तपाईँ।
यो नेपालका राजनीतिक दलहरूका लागि गुटको राजनीति भन्ने त नियति जस्तै भइसक्यो, तपाईँले टारेर टर्न सक्दैन यो।
होइन, गुट त तपाईँको अन्त पनि हुन्छ, नहुने होइन। तपाईँको महाधिवेशनको टाइममा चाहिँ गुटहरू चाहिँ बन्छन् हेर्नु, र त्यही महाधिवेशनपछि चाहिँ विघटन हुने गर्छन्। अब त्यसको कारण के छ भने अन्त त्यो देशमा चाहिँ के हुन्छ भने दुई तिनवटा चाहिँ मान्छे सभापति लड्यो, दुई तिनवटा गुट बन्यो भनेदेखि चाहिँ अब त्यहाँ जिते चुनाव सकिसकेपछि जित्ने गुट मात्रै रहन्छ। खास गरी हार्ने मान्छे चाहिँ आफ्नो बाटो लाग्छ, आफ्नो काममा लाग्छ, मैले हारेँ भन्छ, जित्नेलाई सघाउने गर्छ। अब हाम्रो यहाँ त के प्र्याक्टिस छ भनेदेखि चाहिँ हार्ने मान्छे नै सेन्टर कमिटीमा बसेर अनि अर्को गुट खडा गरेर अनि त्यहाँ भागबन्डा गरेर अनि जित्ने मान्छेलाई पनि काम गर्न नदिएर डिस्टर्ब गर्ने चाहिँ सबै पार्टीमा चाहिँ त्यो संस्कृतिको हामीले विकास गरेका छौँ। यो हाम्रो पार्टीमा मात्रै होइन, र त्यही संस्कृतिले गर्दा चाहिँ आज सबै पार्टीहरू चाहिँ कमजोर अवस्थामा चाहिँ पुग्नुको मलाई मुख्य कारण चाहिँ त्यो हारेको गुटलाई चाहिँ तपाईँको चाहिँ अनि व्यवस्थापनै गर्ने चिन्ता छ जहिले पनि। अहिले पनि हाम्रो पार्टीमा हेर्नु हो भने जित्ने भनेको त 50% मात्रै हो, कहिलेकाहीँ त 50 भन्दा पनि तल जितिन्छ पर्सेन्टेजमा हेर्दाखेरि। एउटा हारेको ठुलो गुटले चाहिँ 40%को भाग पार्टी ऊ चलाउँछ 40%, अनि अर्को सानो गुटले 10-12% चलाउँछ भनेदेखि त तपाईँको अब पार्टी जित्ने भनेको त आधा आधी मात्रै न हो तपाईँको जित्ने भनेको पनि। र यो प्र्याक्टिसले गर्दा चाहिँ हाम्रो पार्टीलाई निकै कमजोर बनाएको छ। हाम्रो निर्णयहरूमा चाहिँ हामीले चाहिँ के अरे न्यायसङ्गत ढङ्गले चाहिँ निर्णय गर्न सकेका छैनौँ। चाहिँ के अरे यसमा चाहिँ काम गरेका पुराना मान्छेहरूभन्दा नयाँ नयाँ मान्छे धारिलो हतियारहरू खोजेर अर्कालाई कसरी प्रहार गर्ने भन्ने बाटोमा चाहिँ आज हामी मात्रै होइन, नेपालकै सबै राजनीतिहरू त्यसरी गएको अवस्था छ।
हजुर
र यसको निराकरण गर्ने चाहिँ यो अहिले उपयुक्त टाइम हो भन्ने लाग्छ। र मैले एउटा इस्यु पनि अहिले चाहिँ धेरै पहिलादेखि नै उठाउने गरेको छु। डेमोक्रेसीमा चाहिँ जसले जित्छ वडादेखि केन्द्रसम्म त्यसले पार्टी सञ्चालन गर्ने हो र चाहिँ हारेकोले चाहिँ जित्नेलाई सहयोग गर्ने हो।
हजुर,
बाबा, जित्नेलाई सहयोग गर्न सकिएन भने पनि असहयोग नगर्ने हो। र अब सरकारको हकमा पनि तपाईँ संसदीय दलमा चुनाव जितेर चाहिँ जसले प्राइम मिनिस्टर हुन्छ उसले सरकार चलाउनु पर्यो, उसलाहरूले डिस्टर्ब गर्नु भएन। अनि तब न तपाईँले चाहिँ ऊ माथि चाहिँ तपाईँले क्वेसन उठाउन सक्नुभयो, पाइने भयो। तपाईँले यो जिम्मेदारी पुरा गर्नु भएन, यहाँनिर तपाईँले सरकार राम्रोसँग सञ्चालन गर्नु भएन, यहाँनिर पार्टी तपाईँले चाहिँ राम्रोसँग हाँक्न सक्नु भएन, तपाईँको यो कमी कमजोर र भनेर हामीले त औँल्याउनै नपाउने भयो अवस्थामा चाहिँ अहिले देशको चाहिँ राजनीतिक दलहरू चलिरहेको छ।
तर लोकतान्त्रिक पद्धति भनेको चाहिँ अल्पमतमा रहेको अथवा असन्तुष्ट रहेको पक्षलाई समेट्नु अथवा उनीहरूको भावना पनि बुझ्नु पनि होला नि।
होइन, अल्पमतमा रहेको को त तपाईँले मिटिङमा छलफल गरेर समेट्नु पर्ने भयो नि त तपाईँले। तर यो मत र बहुमत र अल्पमतको मात्रै क्वेसन छैन नि त तपाईँको। यहाँ त तपाईँको देशभरि चाहिँ लाखौँ कार्यकर्ताहरू काङ्ग्रेससँग जोडिएका छन् त, तिनको बारेमा छलफल हुन्छ कि हुँदैन तपाईँको? र हाम्रो गुटको लिस्टै मात्रै लिएर आएर प्याचअप गरेर एउटा लिस्ट म ल्याउँछु, एउटा साथी अर्को ल्याउनुहुन्छ, अर्कोले ल्याउनुहुन्छ, देशभरिको रिपोर्ट एकातिर छ। टिकट बाँड्ने बेला पनि हामीले त्यसरी बाँडिदिएका छौँ नि त, रिपोर्ट जतासुकै होस् हामीले त्यो पढाइने छैन, यो जित्नुपर्छ भन्ने, यो जित्छ भन्ने बारेमा छलफल पनि छैन, यो मेरो मान्छे भनेर जब हामीले प्याचअप गर्न थाल्यौँ भनेदेखि त्यो पार्टी चाहिँ माथि जाँदैन तपाईँको। अब सिद्धान्त त के हो भनेदेखि तपाईँको चाहिँ जित्नेले चाहिँ तपाईँले स्पेस पनि त हुनु पर्यो नि, तपाईँले म्यानेज गर्नलाई। तपाईँले आधा भाग चाहिँ अरूलाई दिइदिनुहुन्छ, अनि त्यहाँ राम्रो नराम्रो तपाईँले कसरी छुट्याएर चाहिँ तपाईँले डिसिजनमा तपाईँ कसरी पुग्नुहुन्छ र कसरी चाहिँ कार्यकर्तालाई जस्टिस दिने ठाउँ कहाँ रहन्छ भनेर चाहिँ यसो खोज्दा चाहिँ कोही भेटिन्न। र
हजुर भट्टराईज्यू, तपाईँलाई हामीले
त्यसले गर्दा संसारकै लोकतान्त्रिक पार्टीहरू चाहिँ जसरी चलेका छन्, हाम्रो पार्टी पनि त्यसरी नै चलोस्, चल्नुपर्छ भन्ने कुरा हो मेरो।
भट्टराईज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ। हामी व्यापारिक विश्राम लिन्छौँ।
हजुर,
विश्रामपछि हामी श्रोताका प्रश्न र हाम्रा बाँकी जिज्ञासाहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि स्वागत छ श्रोता। कार्यक्रममा आज हामी नेपाली कंग्रेसको आसन्न महाधिवेशन, पार्टीभित्र भइरहेको पुस्तान्तरणको बहस लगायत विषयको सेरोफेरोमा रहेर नेपाली कंग्रेसका एकजना केन्द्रीय सदस्य गोविन्द भट्टराईसँग कुराकानी गरिरहेका छौँ। भट्टराईज्यू, यहाँलाई ब्रेकपछि फेरि पनि स्वागत छ।
धन्यवाद छ यहाँलाई।
अब मैले तपाईँको उम्मेदवारीको कुरा गर्न चाहेँ। तपाईँले सहमहामन्त्रीमा उम्मेदवारी दिने भनेर सामाजिक सञ्जालमा प्रचार सुरु गर्नु भएको छ। तपाईँको एजेन्डा के हो?
हो हो हो, होइन, मेरो एजेन्डा त अब तपाईँको चाहिँ के अरे यो एकदमै मजबुत काङ्ग्रेस, अब तपाईँको चाहिँ मजबुत काङ्ग्रेस अनि एकदम दह्रो लोकतन्त्र, न्यायिक ढङ्गको आर्थिक विकास चाहिँ मेरो एजेन्डा हो। र चाहिँ अर्को युवाहरूलाई पनि नेपाली कङ्ग्रेसमा चाहिँ जोडेर काङ्ग्रेसलाई अलि युवामुखी बनाउने भन्ने पनि मेरो एजेन्डा छ।
त्यसका लागि तपाईँले पनि त टिम बनाउनु पर्ला अथवा कसैको टिममा पर्नु पर्ला नि त महाधिवेशनमा जित्नका लागि चाहिँ।
अब त्यस्तै होइन, अब त्यो चाहिँ त अब टिम बनाउन पनि पर्छ, अब कहीँ जोडिनु पर्छ भनौँ न, अब सभापतिले बनाउँछ नि टिम त।
भनेको तपाईँ अहिले वर्तमान सभापति शेरबहादुर देउवाको टिमबाट सहमहामन्त्री उठ्दै हुनुहुन्छ भनेर बुझ्दा हुन्छ?
अब होइन, अब हेरौँ, अब म कोसिस गरिरहेको छु, अब कहाँबाट उठ्ने भन्ने चाहिँ अब अहिले कोसिस गर्दैछु।
अब मैले तपाईँलाई श्रोताको प्रश्नतर्फ लैजान चाहेँ। मोरङबाट चूडामणि भट्टराईले सोध्नु भएको छ, तपाईँहरूको पार्टीभित्र गुरुराज घिमिरे जस्ता युवा पुस्ता नै आउन सक्दैनन्, कार्यकर्ताले किन विश्वास गर्दैनन् होला भनेर सोध्नु भएको छ।
हजुर, अब यो कस्तो छ भनेदेखि अब त्यो त चाहिँ मतदाताहरूलाई नै सोध्नुपर्ने अवस्था हो वास्तवमा चाहिँ। अब चाहिँ अब त्यहाँको हिसाबमा त केही चाहिँ अब केही चाहिँ उहाँले चाहिँ केही चाहिँ अब केही अब खोइ वैधानिक समस्याको कारण अथवा विधान नबुझेको कारणले पनि त्यो भएको भन्ने कुरा पनि बाहिर आइरहेछ होइन, अब ती कुराहरू। र चाहिँ अब उहाँ वास्तवमै नेक टु नेकै अवस्थामा हुनुहुन्थ्यो, दुई भोटले नै मात्रै उहाँ पराजित भएको अवस्था हो। अब चाहिँ नपत्याएको भन्दा पनि अर्को साथीलाई पत्याएको भन्नु पर्यो अब त्यहाँ।
हजुर, पोखराबाट सुदीप थापा सोध्नुहुन्छ, पार्टी सभापति प्रधानमन्त्री भएको मौका चाहिँ तपाईँहरूले यो महाधिवेशनमा कतिको लिनुहुन्छ भनेर सोध्नु भएको छ।
होइन, अब यो पार्टी सभापति प्रधानमन्त्री भएको मौका लिनुभन्दा पनि यो महाधिवेशन पछाडि चाहिँ हामी नेपाली कङ्ग्रेसकै चाहिँ अब सबै ठाउँमा चाहिँ निर्वाचन जितेर नेपाली कङ्ग्रेसकै नेतृत्वमा सरकार बनोस् भन्ने चाहिँ हामी चाहन्छौँ। अब यो अहिले चाहिँ मौका भन्दा पनि यो त अब के भन्ने, यसलाई परिआएको विषय भन्ने कि अब परिस्थिति जन्ने भन्ने कि नेपाली कङ्ग्रेसले चाहिँ प्रधानमन्त्री चाहिँ यो टेनरमा चाहिँ प्राप्त गर्छ भन्ने कुरा चाहिँ अब त्यो नसोचिएको विषय थियो र नसोच्दा नसोच्दै पनि हुन्न भन्दा भन्दै पनि त्यो वास्तवमा चाहिँ काङ्ग्रेसलाई परिआएको विषय मात्रै हो भन्ने मलाई लाग्छ।
हजुर भट्टराईज्यू, आजका लागि निर्धारित समय सकिएको छ। महाधिवेशनको तयारी अनि छलफलहरूका बीचमा पनि हामीलाई समय दिनुभयो, यहाँप्रति हामी आभार प्रकट गर्छौँ।
यहाँलाई पनि एकदमै धन्यवाद छ, मेरो कुराहरू राख्ने अवसर दिनुभयो।
श्रोता, भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी प्राविधिक मित्र कृष्णप्रसाद भण्डारी र म अनिल बोगटी आज्ञा माग्छौँ। नमस्ते।